छ मङ्की, मङ्की, ऊ भाग्यो भाग्यो भाग्यो। एकदम खतरा छ है जङ्गल चाहिँ। जङ्गलमा चाहिँ मङ्गल चाहिँ नहोला, किनकि यो बाटो हिँड्दाखेरि चाहिँ अलि अनुभव चाहिँ अलि छुट्टै खालको हुँदो रहेछ गाइज। किनभने यो हेर्नुहोस् न यस्तो छ र यतापट्टि चाहिँ तपाईँको सर्याङ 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 सर्याङको आवाज आउँछ, डर डर लाग्छ गाइज। बुई फाइनली गाइज, आज चाहिँ म चन्द्रगिरीको सर्ट बाटोबाट जाँदैछु र आउनुहोस् तपाईँहरूलाई पनि म यो चन्द्रगिरीको सर्ट बाटो के कस्तो रहनेछ र म तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। र आउनुहोस् ढिला नगरिकन आजको भिडियोतर्फ लागौँ। यहाँ चाहिँ चन्द्रगिरीको सेक्रेटरीहरू बसिन्छ, यहाँ कामदारहरू पनि बसिने ठाउँ, यहाँको स्टाफहरू यहाँ कतै टुटेफुटेको ठाउँमा जोडजाड गर्ने मिस्त्री, लेबर, हेल्परहरू बस्ने ठाउँ रहेको रहेछ। यहाँ हामी देख्न सक्छौँ यो माथितिर। अनि यहाँबाट पनि सर्ट बाटो पनि रहेछ तपाईँको माथि चन्द्रगिरी जाने, अनि गाडी जाने बाटो पनि छ र सर्ट बाटो पनि रहेको रहेछ। र हामी हिँड्दैछौँ गाइज यसरी, जहाँ कि हामी जानेछौँ पानीघाट यहाँबाट चाहिँ। र तपाईँहरूलाई म लानेछु फेरि पनि थाङकोटतर्फ है त गाइज। एउटा कुरा चाहिँ म छक्क परिरहेको छु गाइज होइन, यहाँ चाहिँ के रहेछ भने यस्तो जङ्गल बिचमा हेर्नु न चिया, यस्तो जङ्गल बिचमा चिया चाहिँ कहाँबाट आउँछ कि, म त अचम्म लागिरहेको छु ल, चिया चाहिँ कहाँबाट आउँछ कि यहाँ। र गाइज अब यो चाहिँ जुन देख्नु भएको छ यो चाहिँ उता माथिबाट आउने चन्द्रगिरीबाट आउने बाटो हो र यो तल झर्ने बाटो हो यो। र अनि अर्को बाटो चाहिँ गोरेटो बाटो चाहिँ यो छ। म चाहिँ यही बाटोबाट जानेछु, किनभने घुमाउरो बाटो किन जाने, सर्ट बाटो हुँदा हुँदा घुमाउरो किन जाने नि त गाइज। र आउनुहोस् हामी जाउँ अब सर्ट बाटो भएर, यानि कि हामी भन्ज्याङ निस्किनेछौँ। भन्ज्याङ निस्किसकेपछि चाहिँ अनि लाग्नेछौँ हामी पानीघाट थाङकोटतर्फ। अनि हेर्नुहोस् यस्तो छ यहाँको जङ्गल। र तपाईँहरूलाई त भनिरहनु पर्दैन, किनकि मैले जहिले पनि जङ्गलकै भिडियोहरू ल्याउने गरिरहेको छु र त्यसैले तपाईँहरूलाई त भनिरहनु पर्दैन, सुनाइरहनु पर्दैन। अब यस्तै हो guys. This is monkey guys, monkey. Hello everyone, monkey guys. Hello everyone, how are you? Oh my goodness, monkey, monkey. Woohoo! बब्बाल छ गाइस, जङ्गलभरि मङ्की रहेछ। अघि चाहिँ चुपचापले तपाईँहरूलाई मैले के देखाएको थियो, तपाईँहरूलाई मैले देखाएको थियो यहाँको के रे काली चाहिँ भाले रहेछ, भाले गाइज।
भालै काली रहेछ। यहाँ छ मङ्की, मङ्की, ऊ भाग्यो भाग्यो भाग्यो। खतरा रहेछ हौ मङ्की नै मङ्की गाइज। यहाँ चाहिँ जङ्गलभरि एकदम खतरा छ है जङ्गल चाहिँ। जङ्गलमा चाहिँ मङ्गल चाहिँ नहोला, किनकि यो बाटो हिँड्दाखेरि चाहिँ अलि अनुभव चाहिँ अलि छुट्टै खालको हुँदो रहेछ गाइज। किनभने यो हेर्नुहोस् न यस्तो छ र यतापट्टि चाहिँ तपाईँको सर्याङ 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 सर्याङको आवाज आउँछ र डर लाग्छ गाइज। बुई के त छैन यहाँ, बाघ त छैन होला गाइज, या मङ्की हुनसक्छ, के हुनसक्छ गेस गर्नुहोस् त। मलाई चाहिँ थाहा भएन है गाइज यहाँ के छ के छ के छ के छ। र जस आङ चाहिँ सिरिङ सिरिङ हुँदो रहेछ गाइज। त्यस्तो आवाज चाहिँ जङ्गलको आवाज चाहिँ सर्याङ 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 गरेर हिँडेको आवाज सुन्दाखेरि चाहिँ आङ चाहिँ एकदम सिरिङ सिरिङ हुने रहेछ गाइज। न के बाघ हो कि जस्तो पनि लाग्ने कि, त्यही भएर डर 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 चाहिँ हुने रहेछ गाइज। आशा गरौँ त्यस्तो चाहिँ नहोस्, किनभने म एक्लै छु र एक्लै यसरी भिडियो बनाउँदै हिँडेको छु। तर भइदियो भने त बर्बाद हुन्छ यार, एक्लो छु यार, कसैले बचाउँदैनन् गाइज। र हामी जाँदैछु यसरी। अनि तपाईँहरू पनि आउने होइन यसरी पैदल यात्री आउनुहोस् है, रमाइलो इन्जोय गर्नुहोस् यहाँको जङ्गलमा। तपाईँले जङ्गलमा आउँदा चाहिँ अलिक ग्रुप चाहिँ आउनु है, ग्रुप जस्तो 4-5 जना 6-7 जना यस्तै ग्याङ बनाएर चाहिँ आउनुहोस्। तर यसरी सिङ्गल सिङ्गल चाहिँ म जस्तै सिङ्गल सिङ्गल चाहिँ नहिँड्नु होला है त। यस्तो दामी छ हेर्नुहोस् न यार, यस्तो छ, तार पनि रहेको रहेछ। फाइनली हामी चाहिँ अब लगभग मेन बाटोमा आइपुग्न थालिसकेको छौँ र म त्यहाँ गइसकेपछि र अब आइसक्यो हामी गाइज यहाँको मेन बाटोमा, जुन अघि माथिबाट मैले छोडेको बाटो अब यहाँ भेटिन्छ। र यहाँ भेटिसकेपछि चाहिँ हामीले भेट्नेछौँ अब यहाँ चाहिँ यहाँको तपाईँको भन्ज्याङ, यहाँको भन्ज्याङ, यहाँको होटलहरू भेट्नेछौँ। र त्यसै गरी चाहिँ अनि त्यसपछि चाहिँ हामी थाङकोटतर्फ लाग्नेछौँ है त गाइज। यो यहाँको बाटो यस्तो छ है, हेर्नुहोस् न, पुरै स्याउलाहरू काटेर रहेछ यार। यहाँ स्याउलाहरू कटुसको स्याउला चाहिँ किन काट्यो कि, बाख्राले खान्छ र कटुसको स्याउला। ल यो चाहिँ हाइवे बाटो हो गाइज, यो यहाँ चन्द्रगिरी जाने हाइवे बाटो। र म जाँदैछु अब तलतिर तलतिर यसरी यसरी तलतिर जाँदैछु। फुलहरू पनि फुलेको छैन गाइज, लाली गुराँस पनि फुलेरै नै छ, कहिले फुल्छ कुनी। पुस माघ त सिकिन माघ के हो।
यो दुई डाँडा बिचको चिरा परेको ठाउँबाट बाटो खोलेको छ। यो चाहिँ के हो, टावर जस्तो छ गाइज। यो चाहिँ यहाँको रिसोर्ट मतलब होटल हो। यो चाहिँ पहिला चाहिँ यो खुब चलाएको थियो यो होटल। हिउँ पर्ने बेलामा चाहिँ यस्तो बबाल चल्ने गर्छ यो होटल। हेर्नुहोस् यस्तो छ। अहिले चाहिँ हाल चाहिँ अहिले पुरै ठप्प छ है गाइज। यो चाहिँ पुरै बन्द छ। अनि यहाँ तल तलको होटलहरू चाहिँ अझै पनि चलिरहेछ, तर यो अहिले जुन यो बनाएको चाहिँ यो चाहिँ पुरै बन्द छ, पुरै बन्द गाइज।
फाइनली गाइज म चाहिँ भन्ज्याङमा आइसकेँ र देख्न सक्नुहुन्छ यहाँ भन्ज्याङको कटेज, यहाँ होटलको कटेज हो यो। र यस्तो छ, ओ कस्तो अँध्यारो देखेर। यो चाहिँ हाइवे बाटो हो, जहाँबाट बाइक आएको छ त्यो चाहिँ हाइवे बाटो, यो उता थाङकोटबाट आएको। र यता चाहिँ तपाईँको यो बाटो चाहिँ चन्द्रगिरी जाने बाटो, के अरे सरी, यो बाटो चाहिँ चितलाङ जाने बाटो हो। र यो बाटो चाहिँ यो के हो, टावर रहेछ। र यसबाट चाहिँ तपाईँको ग्राइडर चढ्ने ठाउँ पनि यही बाटो गइन्छ।
र हामी जाने बाटो भनेको यही हो गाइज, यस्तो छ। र म अहिले चाहिँ यहाँ छु, यहाँ कटेजमा, यहाँ गोलघर रहेछ, जस यहाँ बस्ने ठाउँ यस्तो रहेको छ है गाइज। यहाँ चाहिँ यो भन्ज्याङ, यतातिर आसपासमा चाहिँ होटलहरू छ। यहाँको होटल चाहिँ बन्द रहेछ अहिले चाहिँ। अब चाहिँ हामी भन्ज्याङबाट तल लाग्दैछौँ। के हो क्या खतरा देखाएर छ त यार, यस खतरा देखाउँदो रहेछ। भन्ज्याङबाट हामी तल लागिसक्यो। यो देख्न सक्नुहुन्छ, यो चाहिँ भन्ज्याङ, यहाँबाट यस्तो रहेको छ। र हामी त्यहीँबाट चाहिँ यता झरिसक्यौँ, जहाँ कि अब सर्ट बाटोबाट लागिन्छ। यहाँबाट सर्ट बाटो गइसकेपछि तल एउटा, यहाँबाट लागिसकेपछि तल चाहिँ मेन हाइवे बाटो भेट्छ। फेरि दाउरा चिरिया रहेछ यहाँ चाहिँ पुरा गाउँघरको पारामा। यस्तै छ हाम्रो नेपालमा है गाइज, यस्तो छ। अझै पनि ग्यासको सुविधा भए तापनि प्रायः जस्तो मान्छेहरूले गाउँघरमा चाहिँ आगो नै बालेर भात पकाउने गर्छन्। विशेष त जाडो महिनामा चाहिँ एकदमै है, जाडो महिनामा चाहिँ तपाईँको आगो नै बालेर खाना पकाउने हो। र म यो बाटो त आएँ, आउनु चाहिँ छ कि छैन हो बाटो पनि यार, शङ्का पो लागिरहेछ। तर यस्तो सफा सरसफाइ गरेको अनुसारले त बाटो नै हो यो, बडार कुडार गरेर राखेको रहेछ जे होस्। तर यो मान्छे हिँड्ने बाटो त हो, तर तल जाने बाटो हो कि होइन, त्यसैमा कन्फ्युज छु गाइज। आमामा, म अघि आएको भए त यत्रो घुम्नुपर्ने रहेछ यार। हेर न, ओइ त्यो बाटो त होइन नि, होइन होइन, है बाटो त त्यही हो, तर म झर्ने बाटो चाहिँ यता हो। यहाँबाट छ एउटा बाटो, त्यसबाट सर्ट बाटो छ गाइज। यसरी हिँड्नु परेको छ जङ्गलको बाटोमा। फाइनल गाइज, म चाहिँ आइसकेँ यो चितलाङको बाटोमा र चितलाङको बाटो हुँदै म चाहिँ तल झर्दैछु। अब चाहिँ यो एकदम यस्तो छ बाटो, हेर्नुहोस् एकदम सफा छ, राम्रो छ है, पिच जस्तै जस्तै छ है अहिले चाहिँ, जे होस् राम्रो बनाएको छ। र म जाँदैछु गाइज, यहाँ बाइकहरू आइरहेको छ। अनि यो बाइक साहब यस्तो रहेको छ बाटो, हेर्नुहोस् यहाँ तल तल होइन, यो तल बाटो जुन म जाने बाटो नै हो यो। र यतातिर बाटोको काम भइरहेको रहेछ गाइज। यहाँ बाइक छ, बाइक चाहिँ गयो। अब यो बाइकले फर्काउने हो कि बाइकलाई कटाउने हो त्यो चाहिँ अब थाहा पाउँछ उनीहरूले नै। र यस्तो ठाउँ छ है गाइज, यस्तो रमाइलो छ, जे होस् वातावरण पनि राम्रो जाडोमा चिसोमा, र यस्तो बाटो पनि सही छ। र आउनुहोस् तपाईँहरू पनि घुम्नुलाई यस्तो ठाउँमा। र म जाँदैछु अब यहाँबाट चाहिँ जाँदैछु म आफ्नो घरतर्फ गाइज। यहाँ चाहिँ हेर्नु वाल लगाएर पुरा सेरवाल लगाएर रहेछ गाइज। यहाँ चाहिँ यहाँबाट पहिरो गइरहन्थ्यो, त्यही भएर चाहिँ यहाँ सेरवाल लगाएको रहेछ। सेरवाल लगाएको अवस्था रहेको छ गाइज। यहाँ देख्न सक्नुहुन्छ यस्तो पहाड, चट्टान, भिर पाखाहरू हेर्नुहोस्। म यस्तो छ है गाइज हाम्रो यहाँको बाटो चाहिँ। यो अहिले बाटो बनाएको भएर चाहिँ तपाईँको अहिले गाडी चाहिँ त्यति आउजाउ छैन, नत्र भए त तपाईँको यहाँ प्रायः जस्तो गाडीहरू आउने, घुम्न जाने केटाकेटीहरू टन्नै आउने गर्थ्यो, बाइकमा, स्कुटीमा, पठाउमा आउने गर्थ्यो। हेर्नुहोस् न यहाँ बोर्ड छ, यहाँ रुखमा बोर्ड राखेको छ गाइस। यस्तो पाराले के यार कटिङ कटिङ गरेर खतरा बनाएको छ क्या यो पहाडहरू चाहिँ। हेर्नुहोस् न यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ। हेर्नुहोस् त यहाँ दामी छ नि त, सही छ कि बाटो चाहिँ कटिङ गरेको चाहिँ सही छ। यो जङ्गल हेर्नुहोस् न, जङ्गल खतरा छ नि त, यस्तो खाल छ जङ्गल नेपालको, जो हरियाली वन पाखा पगेर नेपालको यस्तै छ गाइज। अनि जुन म चाहिँ सर्ट बाटो जाने भनेको थियो र त्यो बाटो चाहिँ म गएन, किनकि मलाई अब अलिकति यस्तो भ्यूहरू पनि हेर्नु छ अनि भ्यूहरूको फोटोसोटो खिच्नु पनि छ, बनाउनु थियो, त्यही भएर चाहिँ म त्यताबाट गइनँ। त्यताबाट गएपछि जङ्गलको जङ्गल बाटो हिँड्नुपर्छ गाइज, त्यही भएर चाहिँ म त्यता गइनँ र म यतै आयो। देखाउने छु तपाईँहरूलाई सेती भिर कस्तो रहेछ अहिले हालमा चाहिँ सेती भिर कस्तो भएछ भन्ने चाहिँ म तपाईँहरूलाई यो देखाउने छु है त गाइज। गाइज म चाहिँ अब लगभग सेतु भिरको छेउमा आइसकेको छु। सेतु भिर यहाँबाट लाग्नेछ होला अझै पनि सेतु भिर पुग्नुलाई। सेती भिर यहाँबाट लाग्नेछ होला अझै पनि 10 मिनट जस्तो लाग्नेछ होला सेती भिर। यहाँबाट चाहिँ म जाँदैछु र सेती भिरमा चाहिँ योभन्दा अगाडिको जति नै छ कि ऐनाहरू या त्योभन्दा बढी छ, त्यो हामी अहिले देख्नेछौँ र हजुरहरूलाई देखाउनेछौँ। र आउनुहोस्, हामी जाँदैछौँ अब सेतो भिरतर्फ। हेरौँ कतिखेर पुगिन्छ हामी सेतो भिर, सेती भिर। हेर्नुहोस् त गाइज, यहाँ म तपाईँहरूलाई देखाउँदैछु। यो हेर्नुहोस्, यो डाँडाको कस्तो खतरा कटिङ गरेको छ, कटिङ चाहिँ सही छ कि है। र यताबाट देखाउँछु म तपाईँलाई यो पहाड, हेर्नुहोस् न यस्तो छ, छैन त राम्रो। र यताबाट हेर्नुहोस् यस्तो सही छ। यहाँ हेर्नुहोस्, अझै पनि हेर्नुहोस् गाइज, तपाईँहरूलाई म देखाउँदैछु। र यो तपाईँ त जुन देख्नु भएको छ यो गाउँ, यो चाहिँ पानीघाट रहेको छ। र त्यसै गरी यतापट्टि चाहिँ हेर्नुहोस्, यो डाँडो चन्द्रगिरीको डाँडो अझै पनि यतापट्टि छ। र यता चाहिँ डाँडै हो, यो पनि एउटै डाँडो। र यता झन् माथि त्यो तपाईँको माथि चाहिँ चन्द्रगिरी छ है गाइज, यस्तो रहेको छ यहाँ चाहिँ। र हामी चाहिँ अब लाग्नेछौँ यहाँबाट पनि। जुन यहाँ देख्नु भएको छ यो गाउँ, ठ्याक्कै यही गाउँको तलपट्टि जानेछु म चाहिँ गाइज होइन, म जाँदैछु अब। खतरा गाइज, यस्तो यस्तो चाहिँ देख्न पाउनलाई चाहिँ कमैले देख्न पाइन्छ गाइज, के गर्नु, यस्तो भ्यू चाहिँ सही छ नि त। चन्द्रगिरी। फाइनल गाइज, म चाहिँ सेती भिरमा आइसक्यो। र यो चाहिँ सेती भिर हो, यता तल हो। यो चाहिँ मन्दिर चाहिँ जहाँ मन्दिर रहेको चाहिँ यो चाहिँ तल छ यहाँनिर। र म जाँदैछु गाइज। योभन्दा चाहिँ मैले दुई, तर मैले जे सोचेको त्योभन्दा खासै फरक चाहिँ रहेनछ गाइज, पहिला जस्तो थियो त्यस्तै रहेको रहेछ। यहाँ चाहिँ मैले त अलिकता केही परिवर्तन भयो कि भन्ने लागेको थियो, तर परिवर्तन चाहिँ मैले त्यस्तो केही देखिनँ। अलिकता परिवर्तन हल्का केही भनेर उस्तै हो। र हेर्नुहोस् यहाँको सेतो भिर। ऐना चाहिँ सबै के हो, मान्छेहरूले फुटाइदियो।
यस्तो छ गाइज, हेर्नुहोस्। यो चाहिँ सेतो भिर हो गाइज, सेती भिर। यहाँ चाहिँ यही हो सेती भिर भन्ने ठाउँ। तपाईँले मन्दिर त अघि देखिसक्नुभयो। र यहाँको चाहिँ धेरै जस्तो गाडी दुर्घटना हुने ठाउँ चाहिँ यही हो। यहीँबाट खस्ने गरेको छ गाडी चाहिँ गाइज। यहाँबाट चाहिँ तपाईँको लगभग 4वटा जस्तो गाडी खसिसकेको छ। यहाँ चाहिँ एउटा जेसिबी अनि दुईटा ट्याक्सी हो क्या अरे, मतलब प्राइभेट कार, अनि अरू चाहिँ के हो त्यति चाहिँ थाहा भयो गाइज, अरू चाहिँ थाहा भएन। यहाँ माथि छ डाँडा। प्रायः जस्तो गाडीहरू दुर्घटना हुने नै यसैबाट हो गाइज। अस्तिको लटमा पनि यहाँनिर त्यो बाटोको छेउमा माथि यहाँबाट खसेको गाडी उहाँ पुगेको थियो। यहाँबाट खस्दाखेरि गाडी तपाईँको ठ्याक्कै वहाँनिर पुगेको थियो, त्यहाँनिर पुगेको थियो। र एउटा चाहिँ कार तपाईँको पल्टिँदा चाहिँ एकै परिवारको चाहिँ कति 5जना कि 4जना जस्तो डेड भए भन्थ्यो गाइज, यहीँ यही भिरबाट खसेर। त्यो चाहिँ जस्ट एउटा ढुङ्गामा अडेस लागेको रे, त्यो तपाईँको उकालो नचढेर चाहिँ ओठ राख्दा राख्दै गएछ तलतिर। यत्रो भिरबाट खस्दाखेरि पनि तपाईँको जब एकजना चाहिँ बाँचेको।
हस् त गाइज, आजलाई यति नै रह्यो। नेक्स्ट भिडियोमा यहाँ हजुरहरूसँग भेट्ने बाचाका साथ आजलाई बिदा चाहन्छौँ। हस् त, नमस्ते।